सरिता बहिनीलाई पनि ताली बजाएर धन्यवाद दिउँ। उहाँले अहिलेसम्म हामीलाई एकदमै राम्रो प्रकारले डोर्याउनु भयो र प्रभुले उहाँलाई पनि आशिष दिनुभएको छ। हामी परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नेछौँ। तपाईँहरू तयारी हुनुहुन्छ परमेश्वरको वचन सुन्न? र तपाईँहरूलाई म ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। जय मसीह। विशेष आजको वचनको शीर्षक चाहिँ उज्जवल भविष्य तिनीहरूको हो जसले आज वा वर्तमानमा नै, भनेको आज, नाउ होइन, भर्खरै परमप्रभुको वचनमा रहेर त्यसको निम्ति परिश्रम गर्छन्। आमेन। उज्जवल भविष्य चाहिँ तिनीहरूको हो जसले आज नै अथवा वर्तमान समयमा नै परमप्रभुको वचनमा रहेर त्यसको निम्ति परिश्रम गर्छन्। तिनीहरूको चाहिँ उज्जवल भविष्य हो, नभए अरूको चाहिँ हँध्यारो हो, होइन। अहिलेको समयलाई बुझेर काम गरेन, आफूले परिश्रम गरेन, ध्यान दिएन भने अनि त्यो मान्छेहरूको भविष्य उज्जवल कसरी हुन्छ र? हुँदैन, अन्धकार हुन्छ। यसकारण अहिले वर्तमान समयमा हामीले परिश्रम परमेश्वरमा रहेर गऱ्यौँ भने हामी उज्जवल भविष्य हाम्रो निम्ति उज्जवल भविष्यले हामीलाई पर्खिरहेको छ। हालेलुया। एकचोटि हामी सबैजना उठौँ। म 1 2 3 भन्छु, तपाईँहरू सबैजनाले यसलाई वाचन गर्नुहुनेछ। तपाईँहरू उठ्न नसक्नेहरू ठिकै छ, तपाईँहरूलाई दुःख पीडा छ भने बसेर पनि गर्न सक्नुहुन्छ, घुँडामा समस्या छ भने। र हामी पढ्नेछौँ है। कतिजनाले त आज वचन यस्तो राम्रो बोल्नुभयो, पास्टर बुवाले यति राम्रो बोल्नुभयो, शीर्षकै बिर्सिदिन्छ। त्यसकारण हामी शीर्षक चाहिँ पढ्ने गरौँ। आमेन। रेडी, 1 2 3।
उज्जवल भविष्य तिनीहरूको हो जसले आज वा वर्तमानमा परमप्रभुको वचनमा रहेर त्यसको निम्ति परिश्रम गर्छन्।
आमेन। हुन्छ, हामी ताली बजाएर बसौँ। मेरो लागि चाहिँ एकदमै मनपर्ने आजको यो खण्ड हो यशैया 29:11। कसरी पढिदिनुहोस् त फेरि।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। परमेश्वरले हामीलाई यस्तो योजनामा अगाडि बढाउँदै हुनुहुन्छ कि हामी निराश हुनै पर्दैन। यदि परमेश्वरको योजनामा हामी जिउँछौँ भने हामी कहिले निराश हुनु पर्दैन। हामी कहिले पनि अँध्यारो भविष्यमा हामी पुग्दैनौँ। हाम्रो भविष्य कहिले पनि अँध्यारो हुँदैन। प्रभुको वचनमा रहेर परमेश्वरको कुरालाई हामी सुनेर बुझेर अगाडि बढ्छौँ भने कहिले हामी निराश अथवा अँध्यारो भविष्य हामीमा आउँदैन। यहाँ यो वचनले हामीलाई भन्दछ। अनि हाम्रो निम्ति चाहिँ परमेश्वर त्यो प्रकारको योजना बनाउनु भएको छ। त्यसकारण त्यसलाई बुझ्ने समय चाहिँ अहिले हो। हालेलुया। धेरैजना व्यक्तिहरूले वर्तमान समयलाई बुझ्दैनन्। अब त म सकिए, अब म केही गर्न सक्दिनँ, अब 40 लागिहाल्यो होइन, अब म 15-16 वर्ष भइसकिहालेँ होइन, पहिल्यै मैले गर्नुपर्ने थियो, अथवा मेरो बाबाआमाले पहिल्यै यो कुरालाई चाहिँ मेरो निम्ति चाहिँ सोचेर पहिल्यै गरिसक्नुपर्ने थियो होइन। यो प्रकारको एउटा सोच, खिन्नता, एउटा निराश कुराहरूले उनीहरूको हृदय भरिएको, दिमाग मगज भरिएको कारणले पनि केही गर्न सक्दैनन्। तर यहाँ परमेश्वरको वचनले भन्छ होइन, हामी आज नै परमप्रभुको योजनामा हामी हिँड्छौँ भने परमेश्वरले हामीलाई एकदमै असल र आशिषित र सफल व्यक्ति अथवा उज्जवल भविष्यतर्फ चाहिँ हामी उन्मुख बन्छौँ। मोसालाई परमेश्वरले 40 वर्षको उमेरमा बोलाउनु भयो। योसेफलाई विचार गर्नुहोस् होइन, अब्राहमलाई हामी हेरौँ, सबैलाई परमेश्वरले केही न केही म केही गर्न सक्दिनँ होला, म त यस्तो समस्याले बेरिएको मान्छे, घेरिएको मान्छे, म त असमर्थ होइन, यो प्रकारको सोच भएको मान्छेहरूलाई नै परमेश्वरले कसरी शक्तिशाली रूपमा चलाउनु भयो। त्यसकारण आज बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामी वर्तमान जुन समयमा हामी छौँ अथवा जुन अवस्थामा हामी छौँ त्यही अवस्थामा परमेश्वरको वचनलाई हेरेर हामी अगाडि बढ्छौँ भने हामी आशिषित जीवन जिउन सक्छौँ। परिश्रम गर्न थाल्छौँ भने हामी आशिषित हुन सक्छौँ। आमेन, हालेलुया। र यो नानीहरूको मैले फोटो यहाँ राखेको छु, यो अस्तिको हप्ता खिचेको फोटो हो। र यी नानीहरूलाई हामीले बाल्य अवस्थामा नै हामीले एउटा असल भविष्य निर्माण गरोस् भनेर हामी प्रार्थना गर्छौँ। आमेन। हामी नानीहरूलाई हामीले सानैदेखि नै हामीले एकदमै एउटा ऊ हिँड्नुपर्ने बाटोमा हामीले उसलाई डोर्याउनु सुरु गर्नुपर्ने हुन्छ। बाइबल हितोपदेशको 22:6 पनि भनेको छ होइन, बालकहरूलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ ताकि ऊ वृद्ध अवस्थासम्म त्यसबाट तर्केर नजाओस्। र हामीले हाम्रो नानीहरूको निम्ति अहिलेदेखि नै हामी प्रार्थना गरिरहेका छौँ होइन, कि यिनीहरू डक्टर, भविष्यमा पाइलट, इन्जिनियरहरू बनुन्, प्रधानमन्त्री, राष्ट्रपति पनि लेख्न सक्थेँ म, अलिकति हामीले छोट्याएको त्यसलाई। त्यसकारण हामीले यी नानीहरूको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ र हाम्रो नानीहरूलाई अहिलेदेखि नै हामीले डोर्याउनु पर्ने हुन्छ। आमेन। धेरैजना विश्वविख्यात प्रचारकहरू, प्रभुका जनहरू, मण्डलीका अगुवाहरू यही उमेरदेखि नै प्रभुमा एक प्रकारले अनुशासित जीवन जिएका कारणले एकदम उनीहरूको के भन्छ एउटा भविष्य चाहिँ सेवकाईको निम्ति एकदमै उन्मुख भएर, प्रगतिशील भएर फैलिएर गएको हामी देख्दछौँ होइन। त्यसबाट बिल ब्राइट, हामी बिली ग्राहमहरूलाई हामी हेर्न सक्छौँ। आमेन। र हामीले हाम्रो नानीहरूलाई पास्टर मण्डलीको भोलि गएर सेवाकाई फैलाउने प्रचारक, विश्वविख्यात हामीले बाइबल के अरे विश्लेषक बनाउने हो भने अहिलेदेखि नै हामीले नानीहरूलाई यो प्रकारले हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यो सेवा सङ्गतिहरूमा हामी घरेलु सङ्गतिमा हाम्रो नानीहरूलाई हामीले ल्याउने कोसिस गरौँ भन्छु म होइन। हाम्रो बाल्यावस्थादेखि हामी पनि घरेलु सङ्गतिमा हुर्किएको मान्छे हो। घरेलु सङ्गति चाहिँ हाम्रो पालामा चाहिँ राति हुन्थ्यो, किनभने दिउँसो अलिकति प्रहरी प्रशासनले पनि कडा गर्ने, बाइबल बोकेर खैँचडी भजन गाउँदै हिँड्नु, अनि हामी चाहिँ राति घरभित्र बसेर चाहिँ हामी सेवाहरू गर्थ्यौँ। र आजसम्म पनि हामीलाई त्यसले गहिरो छाप, परमेश्वरप्रतिको प्रेम, परमेश्वरको वचन सम्बन्धी भजन, वचन सम्बन्धी तृष्णा, त्यो कुराले अहिले पनि हामीलाई एक प्रकारले उत्साह मिल्दछ। आमेन। त्यसकारण हामीले सानै अवस्थादेखि नै हाम्रो छोराछोरीलाई कुन मार्गमा डोर्याउनु पर्ने हो, कस प्रकारले हामीले शिक्षा दिनुपर्ने हो, त्यसमा हामीले अगाडि बढाउनु पर्छ। मैले यहाँ केही फोटोहरू राखेँ। अनि यदि हामीले अहिलेदेखि नै उनीहरूलाई प्रार्थना गरिदिएनौँ, अहिलेदेखि नै उनीहरूलाई हामीले डोर्याएनौँ भने एक दिन उनीहरूको भविष्य निराश हुनेछन्। परमेश्वरको वचनमा हामीले उनीहरूलाई एक प्रकारले तृष्णा दिलाएनौँ भने, परमेश्वरको वचन उनीहरूप्रति हामीले राखिदिएनौँ भने उनीहरूको हृदयमा, अनि उनीहरू एक दिन निराश हुनेछन् र उनीहरूले सकेसम्म आफ्नो जीवन अन्ध्यारोमा भएको देख्न चाहन्छ, के अरे अन्ध्यारोमा पार्नेछन्। यो व्यक्तिको नाम के हो हामी सबैलाई थाहा हुनुपर्छ मेरो विचारमा, पढ्नेहरूलाई, स्कुलमा पढ्नेहरूलाई। अब्राहम लिङ्कन होइन। यो व्यक्ति अमेरिकाको 16औं राष्ट्रपति। यो व्यक्तिको जीवनमा धेरै समस्याहरू थिए। मैले कहिलेकाहीँ भन्ने गर्छु होइन कि उसले 18-20 वर्षको उमेरमा मात्रै उसले के अरे पढ्न सुरु गरेको कुराहरू। उसको घरमा बत्ती थिएन, उसको बुवा एउटा जङ्गलमा दाउरा चिरेर दाउरा बेचेर काम गर्ने, अनि कुनै बेला उसले आफ्नो परिवार चलाउनको निम्ति मासु पसलमा काम पनि गर्नुपर्ने होइन, उसले बुवाको निम्ति काम पनि गर्नु पर्थ्यो आफ्नो रोजीरोटी चलाउनको निम्ति। अनि यो व्यक्ति लगभग 40 वर्षदेखि माथि क्रस गरे पछाडि मात्रै एउटा राजनीति शास्त्रमा अध्ययन गर्न सुरु गरे। राजनीतिमा उसले चाहिँ हात हाले होइन, अनि त्यस पछाडि उसलाई एक प्रकारको सफलता मिलेको कुराहरू हामी त्यहाँ देख्दछौँ। सानैदेखि बाइबल पढ्ने व्यक्ति हो अब्राहम लिङ्कन। अनि बाइबल पनि उसँग हुँदैन थियो अरे, छिमेकीहरूको घरमा गएर बाइबल पढ्ने गर्थ्यो अरे। एकचोटि ताली बजाइदिउँ यो व्यक्तिको लागि। आज तपाईँ र मेरो घरमा बाइबल छ। जवान भाइ बहिनीहरूलाई म उत्साह दिन चाहन्छु। अब्राहम लिङ्कन जसको घरमा बाइबल थिएन, तर ऊ बाइबल पढ्नको निम्ति छिमेकीको घरमा गएर बाइबल पढ्थ्यो। अनि उसको घरमा बत्ती थिएन, अनि सडक बत्तीमा गएर ऊ सडक बत्तीको मुनि, पोलको मुनिपट्टि बसेर उसले रातभरि पढ्ने गर्थ्यो। यसकारण हामी आज यी व्यक्तिहरूको जीवनबाट हामीले केही कुरा सिक्ने हो कि भनेर यो चित्रहरू मैले राखेको छु। हालेलुया। र हामी पनि यी व्यक्तिहरू जस्तै हामी एउटा सफल, एउटा इतिहासमा नाम लेखाउन सक्ने अथवा आफ्नो परिवारमा एउटा असल छाप छोड्न सक्ने व्यक्तिहरू बन्न सक्छौँ। हालेलुया। अब्राहम लिङ्कनको पहिलाको सुरुवाती दिनहरूको स्कुल यस्तो प्रकारको थियो। यो स्कुललाई ठ्याक्कै हेर्ने हो भने अहिले पनि हाम्रो नेपालमा चाहिँ यस्तै स्कुलहरू छन् है। तपाईँहरू माथि माथि जानुभयो भने रौतातिर, अनि माथि माथि हाम्रो गोविन्द चपाई सर हुनुहुन्छ, उहाँले सायद यस्तो खालको स्कुलहरू अहिले पनि देख्नुहुन्छ गाउँतिर होइन, किनभने उहाँ रुरल एरियामा काम गर्नुहुन्छ वर्ल्ड भिजन मार्फत, जाल्पा भन्ने संस्थाबाट यहाँ आउनु भएको छ उहाँको आफ्नो उमा। र यो प्रकारको स्कुल, म हलेसी मेरो मावलो हो, हलेसी जाँदाखेरि मैले यस्तै खालको स्कुलहरू देखेँ। यो कोठाभित्र, सानो कोठाभित्र दुई चारवटा बेन्ची यस्तै काठको उमा राखेको, यसरी अडेस मार्ने पनि हुँदैन होइन। त्यो प्रकारको स्कुलमा ऊ चाहिँ पढेको, बाहिर बसेर पढेको, त्यो खालको एउटा कन्डिसनमा हुर्केको अब्राहम लिङ्कन, जसले अमेरिकाको इतिहासमा अथवा विश्वमै एउटा इतिहास रच्न सफल भयो होइन। यो मान्छेले, यो व्यक्तिले काला र गोरा जातिहरूको बिचको विभेदलाई अन्त गरिनुपर्छ भनेर कानुनी रूपमा अमेरिकामा सदनमा पास गराए। एकचोटि ताली बजाइदिउँ। मान्छेमा विभेद हुनु हुँदैन बाइबल पढेको कारणले। हालेलुया। ख्रीष्ट येशू आइसके पछाडि अब सबै कुरोको अन्त्य भइसकेको छ। को यहुदी, को अयहुदी होइन, को कुन जात, कुन तल्लो जात, कुन माथिल्लो जात, ख्रीष्टले सबैलाई अब एउटै बनाइसक्नु भएको थियो। त्यसकारण अब्राहम लिङ्कनले यो काला जातिहरू, श्रापित जातिहरू भन्ने सोचहरू थियो मानिसहरूको, होइन त्यो। अब हामी समान रूपले अब काला जातिलाई कसैले दमन गर्छ, कसैले उसलाई चाहिँ होच्याएर बोल्छ, भेदभाव गर्छ भने अब तिनीहरूलाई कानुनले दण्डित गर्ने नियम उनले बनाए। आमेन, हालेलुया। अनि यो व्यक्तिको मैले भने अगाडिको जीवन चाहिँ खास राम्रो थिएन। यो विश्वविद्यालयमा एकदमै उच्च शिक्षा हासिल गरेर यो मान्छे अगाडि बढेको मान्छे थिएन। तर ऊ दर्शनप्रति अहिले जुन प्रकार उसले वर्तमान समयलाई उसले दुःख गर्यो, परिश्रम गर्यो, अनि त्यही कुरामा चाहिँ ऊ अगाडि बढिरह्यो। अनि परमेश्वरले मलाई एक दिन यो अमेरिकाको निम्ति यो खालको दर्शन दिनुभएको छ, म यो विभेदलाई चाहिँ अन्त्य गरेरै छाड्छु भन्ने उसलाई दर्शन परमेश्वर दिनुभएपछि त्यो दर्शनप्रति उन्मुख भयो अनि त्यसमा चाहिँ ऊ लागि पर्यो। आमेन। अनि उसले बस्ने घर भनेर यहाँ देखाइएको छ, लगभग लगभग यस्तो खालको थियो, जङ्गलको छेउमा थियो भनेर। यही घर त होइन होला, तर यस्तै यस्तै प्रकारको घर थियो भनेर। एक दुःख गरिबको घर कहाँ हुन्छ र होइन। पहिला हामी पनि फतेपुर सप्तरीमा जन्मेको मान्छे, अनि गरिब मान्छेहरूको घर जङ्गलभित्र हुन्छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन, धेरैजनालाई थाहा हुनसक्छ। जङ्गलमा त्यो ऐलानी जग्गा त्यो किनेर किन्नु पर्दैन, अनि त्यहाँ सजिलो हुन्छ। थातल पनि त्यहीँबाट लिएर आयो, खायो होइन, अनि छाउनु पनि सजिलो हुन्छ। जङ्गलमा गयो, दाउरा चिरेर लिएर आयो, अनि दाउरा बेच्न पनि सफल भयो, सजिलो हुन्छ होइन। त्यो प्रकारले उनीहरूको घर चाहिँ जङ्गलको एरियामा हुन्छ। अनि च्याउ खोजो ल्यायो खायो होइन, त्यस्तै त्यस्तै जङ्गल सिकार गरेर लिएर आयो खायो, त्यही हुन्छ। उनीहरूसँग अब खेतीपाती हुँदैन, उनीहरूले खानेकुराहरू त्यहीँबाट है जगेर्ना गर्नु, दाउरा बेचेर नुन भुटुन किन्ने, त्यो प्रकारको घर उनीहरूको थियो भनेर त्यहाँ लेखिएको हामी त्यहाँ देख्दछौँ। अनि अर्को एउटा व्यक्ति अब्राहम लिङ्कनले त्यो प्रकारले उसले जीवनमा बाल्य अवस्थामा उसले धेरै दुःख कष्ट गरे तापनि ऊ एउटा लगाव, एउटा परिश्रमी व्यक्ति भइरह्यो। जुन शिक्षा उसले पाएको थियो पवित्र धर्मशास्त्र बाइबलमा त्यो कुरामा उसले आफूलाई एकदमै धैर्यतापूर्वक लगाइराख्यो। अनि उसले कहिले पनि आफूलाई म हारे, म लडेँ, म सकिएँ भनेर भनेन। र एक दिन ऊ अमेरिकाको सफल एउटा राष्ट्रपति, इतिहासमा नाम रच्ने राष्ट्रपति बने। अर्को यो मान्छे चिन्नुहुन्छ तपाईँहरू? यो मान्छेको नाम केएफसीको डाइरेक्टर, संस्थापक व्यक्ति, उसको नाम थाहा छ तपाईँहरूलाई? हजुर, के थियो के थियो? मेरो छोरीलाई पनि थाहा रहेछ यो व्यक्तिको बारेमा। अनि तिमीले कहाँबाट थाहा पायो भनेको मैले युट्युब हेरेर थाहा पायो भने। के के भयो त उसको जीवनमा भनेको मैले, अनि उसले मलाई बिहान भन्दै थियो, उसले धेरै हन्डर खायो, उसले धेरै दुःख गर्यो, तर पनि ऊ कहिले पनि हारेन भन्ने चाहिँ उसले सुनेको रहेछ। अनि उसले त हिन्दीबाट हेरेको रहेछ, हिन्दी शब्दहरू लाएर बोल्दै थियो मसँग, कहिले पनि हरेस खाएन अनि सफल भयो भनेर चाहिँ उसले भन्दै थियो। हालेलुया। एक्चुअली यो मान्छेको लागि पनि हामी ताली बजाइदियौँ। यो मान्छे पनि प्रेरणाको स्रोत बनेका छ धेरैजनाको, जो निराश भएका थिए, जो जिन्दगीदेखि हार खाएका मान्छेहरू थिए। अनि यो मान्छेको जीवन कहानी पढेर पनि ती मान्छेहरू उत्साहित बने र म पनि सफल व्यक्ति हुन्छु भनेर लागि परेर सफल व्यक्ति भए। आमेन। यो मान्छेको अब्राहम लिङ्कन चाहिँ 1809तिर जन्मेका मान्छे, आज हामीभन्दा 200 वर्ष अगाडिको इतिहास म तपाईँलाई भन्दैछु। 200 वर्ष अगाडि अब्राहम लिङ्कनले त्यो प्रकारले उसले एउटा जीवनमा कहिले पनि हार खाएन, अगाडि बढिरह्यो। बाइबललाई पाएर जब बाइबलको शिक्षाहरू उसले लियो अनि त्यसमा चाहिँ ऊ लागि पऱ्यो र परमेश्वर उसलाई सफल व्यक्ति बनाउनु भयो। आमेन। र अब यो 1800 यो अर्को व्यक्ति चाहिँ म तपाईँहरूका बताउँदैछु, केएफसीको यो व्यक्तिको नाम चाहिँ कोलोनल हराल्ड भन्ने व्यक्ति। अनि यो व्यक्तिको जीवन पनि बडो आशिषमय छ। यो व्यक्ति पनि बाइबल पढ्ने व्यक्ति नै हो। अनि यहाँ लेखिएको छ, he failed for 1009 times but he didn't lose hope भनेको छ, लुज होप भनेको छ, लस होप। यो मान्छे इङ्ग्लिसमा भनेको यो मान्छे चाहिँ लगभग लगभग 1009 चोटि चाहिँ के भयो, फेल भयो। भन्नु मतलब ऊ जीवनमा सङ्घर्ष गर्ने क्रममा जुन ठाउँमा ऊ पुग्यो त्यो ठाउँमा ऊ कहिले पनि सफल व्यक्ति भएन। 1009 चोटि यहाँ उसले गनेर राखेको रहेछ, कतिचोटि अरे, तर उसले कहिले पनि आफ्नो आशा चाहिँ गुमाएन। हालेलुया। यर्मिया 29:11, सायद यो मान्छेले पनि धेरैचोटि पढेको थियो। एकचोटि ताली बजाइदिउँ यो मान्छेलाई फेरि पनि। तपाईँहरू कतिचोटि जीवनमा फेल हुनुभएको छ? हात उठाउनुहोस् त। मेरो सालीले उठाइदियो, हाम्रो उठाउनु भयो है, हाम्रो गोविन्द चपाई सर, हाम्रो बहिनीले उठाउनु भयो, श्याम दाजुले उहाँले उठाउनु भयो है। फेल नहुने पास हुनेहरू हात उठाउनुहोस् त, सबै कुरामा पास हुनेहरू। अनि किन हात नउठाउनु भएको त? ल फेरि उठाउनुहोस्, फेल हुनेहरू हात उठाउनुहोस्। मैले त दुइटै हात उठाएँ है। हामी धेरै जसो चाहिँ फेल भएर पनि कहिले पनि निराश नहुने, फेल भए भनेर अब म सकिएँ भनेर नसुत्ने व्यक्तिहरू नै हौँ। जब हामी विश्वासको जीवनमा अगाडि बढ्छौँ, हामी कहिले पनि आफूलाई फेल भए अब चाहिँ म सकिएँ भन्ने हिसाबले हामी अगाडि बढ्दैनौँ, हामी लिँदैनौँ त्यसलाई। अब तपाईँहरू कतिचोटि फेल हुनुभयो? अघि हात उठाउनेहरू टिप्नु भएको छ? मेरो श्रीमतीले एकचोटि भन्यो होइन, लाइफमा काम गर्दै जाँदाखेरि के के कुरामा फेल हुनुभयो? काम गर्ने ठाउँहरूमा होइन, अपर्च्युनिटीहरू कति पाउनुभयो, फेरि सक्सेस भएन। राजनीति गर्दाखेरि कति मान्छेले खुट्टा तानातान गर्छ होइन पोस्टहरूको लागि, यस्तो कुराहरूमा भनेको। नयाँ काम सिक्दाखेरि कति हैरान होइन्छ होइन, सिक्दाखेरि हामी धेरैचोटि फेल भएको हामीले महसुस गर्नुपर्छ। तर पनि हामी कहिले पनि त्यसलाई अब सकियो, अब यति नै हो भनेर हामीले ठान्नु हुँदैन। यहाँ यो मान्छेले 1009 चोटि फेल भएको उसले टिपेको रहेछ। हामी टिप्ने गरौँ, याद गर्ने गरौँ, म यो कुरामा फेल भयो भनेर याद गर्ने गरौँ, लेखौँ र फेरि हामी कोसिस गरौँ। आमेन। हामी कति परिवारमै हामी सङ्घर्ष गरिरहेको हुन सक्छौँ होइन, परिवारकै कति कुराहरूमा हामी सङ्घर्ष गरेको हुन सक्छौँ। अनि यो मान्छेले चाहिँ 1009 चोटि, अब त्यहाँ उसको बाल्यावस्थामा ऊ आर्मीमा गएको कुराहरू होइन, विभिन्न कम्पनीहरूमा काम गरेको कुराहरू, त्यस पछाडि उसले 40 वर्षको उमेरमा आएर के अरे एउटा होटलमा काम गरेको कुराहरू, अनि त्यस पछाडि उसले होटलबाट आफ्नो व्यवसाय सुरु गरेको, व्यवसाय सुरु गर्दाखेरि उसले खानेकुराहरू पकाएको, खानेकुराहरू पकाउँदाखेरि मानिसहरूले त्यो खानेकुरा मन नपराइदिएको होइन, उसले सबै टिपिरहेको रहेछ के। अनि सबै जोड्दाखेरि त 1009 चोटि, जब 1010 चोटिमा उसले खानेकुराहरू बनायो, रेसिपी भन्छ। कतिजनालाई कुक गर्न मन लाग्छ भने कुक गर्नेहरूलाई रेसिपी थाहा हुनुपर्छ, यो यसमा यो हाल्ने, यति मिनटमा यो हाल्ने, यति मिनट भुटुन के अरे तेल तताइसकेपछि यो हाल्ने, यति मिनट खराइसकेपछि यो हाल्ने होइन, जिरा मसिना कतिखेर हाल्ने, के हाल्ने, अब होइन मरमसलाहरू नुन कतिखेर हाल्ने, कति हाल्ने, मुला कहाँ हाल्ने होइन, गाजर कहाँ हाल्ने, कस्तो कस्तो टाइममा राख्ने, यो सबै कुराहरू चाहिँ अब बेकरी क्याफेतिर जाने हो भने कतिखेर चाहिँ त्यो सोडा हाल्ने, कतिखेर चाहिँ बेसन हाल्ने, के हाल्ने, यी सबै कुराहरू चाहिँ त्यहाँ टाइम अनुसार रेसिपी अनुसार हामी जानुपर्छ। अनि यो मान्छेले 1010 चोटिमा बल्ल जुन उसले केन्टुके के अरे फ्राई चिकन बनायो नि, अनि त्यो चाहिँ मान्छेहरूले एकदमै मन परायो, यो चाहिँ गुड। अनि मान्छेहरू हुर हुर्ती उसको होटलमा आएर त्यहाँपछि एकदम त्यहाँ उसको होटल चाहिँ प्रख्यात भयो। आज संसारमा 105वटा भन्दा बढी देशहरूमा केएफसी, केन्टुकी फ्राई चिकन भन्ने अहिले चलेको छ होइन। अस्ति हामी पोखरामा गयौँ, तर त्यो केन्टुकीको त्यो चिकन चाहिँ होइन, त्यो चाहिँ नेपालकै चिकन बनाएर खुवाउँदो रहेछ भनेर हामीलाई दाइले भने। केन्टुकी खासमा चाहिँ केन्टुकी भन्ने ठाउँमा ऊ जन्मेको। अहिलेको मैले अब्राहम लिङ्कन भने नि, त्यो व्यक्ति पनि केन्टुकी, अमेरिकाको केन्टुकी एउटा गरिब सहरमा हुर्केको। अब अहिले त त्यो ठाउँहरू विकसित भयो, तर त्यतिखेरको समयमा आजभन्दा 200 वर्ष अगाडि, 100 वर्ष अगाडि त्यो ठाउँहरू के अरे सानै सहर हो। यसरी यो मान्छे पनि एउटा गरिब परिवारबाट सङ्घर्ष गर्दै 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 1009 चोटि फेल भएर अनि 1010 चोटिको बादमा चाहिँ यो मान्छे सक्सेस, एउटा सफल एउटा होटल व्यवसायिक रूपमा उसले आफूलाई स्थापित गर्यो। अनि यो मान्छे 109 चोटि, 1009 चोटि फेल हुँदासम्म 62 वर्षको भइसकेको रहेछ। कति वर्षको? 62 इयर्स। 62 इयर्समा मात्रै बल्ल उसले सफलताको एउटा के भन्छ कदम स्थापित अथवा प्राप्त गरे। हालेलुया। हेर्नुहोस्, 62 वर्षको उमेरसम्म उसले कहिले पनि अब म सकिएँ, अब म केही गर्न सक्दिनँ भनेर कहिले पनि उसले हरेस खाएन। यसकारण जिन्दगीमा सबै कुरा खानु तर हरेस नखानु भन्छ है। सबै कुरा खानु, हरेस नखानु। सबै कुरा गाँजा चरेस नखानु। फेरि केटाहरूले त्यो खालको पनि उखान टुक्का जोड्छ, त्यो चाहिँ गलत हो। सबै कुरा खानु तर हरेस नखानु। अनि यो मान्छेले कहिले पनि हरेस खाएन र परमेश्वरले उसलाई एकदमै अहिले वृद्ध अवस्थाको मा भएरसम्म पनि ऊ चाहिँ बाँच्न सफल भयो। आमेन। र यो मान्छे एउटा मण्डलीको परिवारको निम्ति, आफ्नो समुदायको निम्ति, आफ्नो ठाउँको निम्ति यो मान्छे एउटा प्रेरणा दिने, प्रेरित भएर मर्यो। हालेलुया। आज म तपाईँहरूको बिचमा यही प्रकारको वचन बोल्न गइरहेको छु। हामी उज्जवल भविष्यको निम्ति चाहिँ हामीले आफूलाई कसरी उन्मुख गर्ने। रोमी 8 अध्यायको 18 कसैले पढिदिनुहोस् त। हामी कतिजनालाई एकैचोटि सफल व्यक्ति भए हुन मन लाग्छ? रोमी 8 अध्यायको 18।
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
आमेन। एकचोटि ताली बजाइदिउँ भाइको पढाइको निम्ति। यो पावलले भनेको रोमीको पत्रमा कि म विचार गर्दछु। उसले विचार गर्दैछ, के गर्दैछ? विचार गर्दैछ, मनमा नै सोच्दैछ कि हामीमा जुन महिमा प्रकट गरिनेछ, अथवा अहिले ऊ त्यो खालको एउटा महिमामा छैन, तर ऊ विचार गर्दैछ हामीमा जुन प्रकारको महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। आमेन। पावलले भनेको हामी त्यस्तो खालको भविष्यमा हामी गइरहेको छौँ, जुन भविष्य हामी जब हामी प्राप्त गर्दछौँ त्योसँग यो अहिलेको वर्तमान समयको कुनै पनि दुःख कष्टहरूको तुलना गर्न त्यहाँनिर योग्य छैनन्। हालेलुया। जब हामी त्यो महिमामा पुग्छौँ, त्यो भविष्यमा पुग्छौँ, अनि हामी खुसीले ती पहिलाका सबै कुराहरू बिर्सनेछौँ। हालेलुया। र त्यो महिमा, त्यो भविष्य अरू कुनैसँग दाज्न सकिनेवाला छैन। र यस कारणले पनि हामी वर्तमान समयमा भएका दुःख कष्टहरूसँग हामी डराउनु हुँदैन। हामीले मासु खानु नपाए के भयो त, हैन? हामीले मिठो खानेकुराहरू खान नपाए के भयो त? हामीले राम्रो कपडा लाउन नपाए के भयो त? तर परिश्रम गर्न छाड्नु हुँदैन। एक दिन परमेश्वरले हामीलाई राम्रो लाउने कपडा भएको मान्छे बनाउनु हुनेछ। हामी राम्रो खाने ठाउँमा परमेश्वरले हामीलाई पुर्याउनु हुनेछ। आमेन। दुःख कष्ट गर्न चाहिँ छाड्नु हुँदैन। हरेस खाएन पावलले, होइन? हामी पावलको घटनातिर अहिले नजाउँ। हामी अहिले जुन समय हामीसँग छ त्यो समयमा हामीले परिश्रम गर्यौँ भने पक्कै पनि प्रियहरू हो, हामी पनि यही प्रकारले सफल व्यक्ति हुने तर्फ हामी उन्मुख बन्नेछौँ। र त्यो कुरालाई हामी यहाँ पावलले भन्दछ कुनै कुरासँग चाहिँ योग्य छैन। यसकारण अहिले हामीले पाएको दुःखहरूलाई हामीले यो बाधाको रूपमा हामीले लिनु हुँदैन। यो कुरालाई हामीलाई लडाउँछ, यो चाहिँ हाम्रो निम्ति एउटा समस्या हो, यहीबाट हामी चाहिँ खतम भयौँ भन्ने हिसाबले हामीले लिनु हुँदैन। तर हामीले यसलाई चाहिँ एउटा हामीले सफलतातिर अगाडि बढ्दै जाँदाखेरिको आउने बाधाहरूको रूपमा यसले चाहिँ हामीलाई सिकाउँदैछ, सिक्दैछौँ हामी योबाट भनेर हामीले यसलाई लिन्छौँ भने पक्कै पनि हामी सिक्दै नै छौँ र हामी उज्जवल भविष्यतर्फ हामी उन्मुख भइरहेको छौँ भनेर हामीले बुझ्नु पर्ने हुन्छ। आमेन। र त्यस प्रकारको हाम्रो सोचाइ र विचारले जसरी पावलले सोचेको थियो, जसरी पावलले सोच विचार यहाँ गरेको हामी पढ्दैछौँ, त्यही प्रकारले हामी अगाडि बढ्दछौँ, बढ्ने व्यक्तिहरू बन्दछौँ। र यहाँनिर पावलले लेखेको कुरालाई हामी विचार गरौँ। अहिले वर्तमान समयमा भएका कष्ट र परीक्षाहरूमा हामी दुखित बनेर हामी निराश भएर जीवन जिउनु भनेको चाहिँ यो दुष्टताबाट आएको कुरा हो। यो चाहिँ एउटा शैतानबाट ल्याएको कुराहरू हो। जसरी इजरायलीहरूको बीचमा जब मिश्रबाट परमेश्वरले उनीहरूलाई निकाल्नुभयो, त्यतिखेर धेरै मानिसहरू यो खालको समस्यामा परे, निराशमा परे। परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञालाई उनीहरूले बिर्से। अनि त्यो चाहिँ उनीहरू चाहिँ त्यतिखेर त्यस्ताका उनीहरू निराशाको शिकारमा परे अनि त्यस पछाडि बर्बाद भए। उनीहरू कोही पनि दोस्रो पुस्ताकाहरू अनि कहाँ पुग्न सकेनन्, कनानमा पुग्न सकेनन्। पहिलो पुस्ताकाहरू अनि दोस्रो पुस्ताकाहरू मात्रै अनि कनानमा पुगे। यसकारण हामीलाई धेरै दुःख कष्टहरू समस्याहरू आउँछन्। जब हामी परमेश्वरको वचनलाई हेरेर वर्तमान समयमा हामी लक्ष्यप्रति उन्मुख हुन सक्दैनौँ, लक्ष्यप्रति हामी अगाडि बढ्नको निम्ति हामी पाइला चाल्दैनौँ, अनि हामी त्यही इजरायली जस्तै हुन्छौँ जो चाहिँ मिश्रमा हराएर गए, मरेर गए, सकिए। तर परमेश्वरले हामीलाई परमेश्वरको वचन जुन प्रतिज्ञा दिनुभएको थियो, परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलमा प्रशस्तै छ। यी कुराहरूलाई जब हामी हेर्छौँ अनि विचार गर्छौँ र त्यसतर्फ हामी अगाडि बढ्छौँ जोसिएर, हामी उत्साहित भएर मलाई परमेश्वरले भविष्य दिनुहुनेछ, उज्जवल भविष्यतर्फ म अगाडि बढ्दैछु, मैले सङ्घर्ष गर्नुपर्छ भनेर जब हामी बढ्छौँ अनि हामी त्यसप्रति हामी त्यसलाई चाहिँ लिनको निम्ति नजिक पुगिरहेका हुन्छौँ। हालेलुया। मैले आज यो खण्डहरू पढ्दै गर्दाखेरि मेरो बुवालाई पनि सम्झेँ। मेरो बुवाको बाल्य अवस्था पनि एकदमै दुःखदायी अवस्था हो, होइन? अनि नुन बोक्नुको लागि कटारी झर्नु पर्थ्यो। 5-6 दिनमा कटारी आइपुगेर फेरि नुन बोकेर घर जानु पर्थ्यो। अनि बुवा त सानैमा बित्नुभयो। मेरो बाजे चाहिँ हाम्रो बुवा 14-15 वर्षको हुँदाखेरि बित्नु भएको अरे। अनि आमाले हुर्काउनु भएको, अनि ठुल दिदीले, अनि मर्छ कि बाँच्छ कि होइन, बाघले खान्छ कि के हुन्छ कि, लडेर मर्छ कि भिरबाट खोलाले बगाउँछ कि भनेर ठुलो पिर हुन्थ्यो अरे आमालाई अनि दिदीलाई। मेरो निनीले पनि भन्नुहुन्थ्यो हामीलाई बाँच्दाखेरि धेरै चिन्ता हुन्थ्यो अरे। जबसम्म घर आइपुग्दैन थियो तबसम्म उहाँहरू बाटो हेर्नुहुन्थ्यो अरे, होइन? कति दुःख कष्टको कुराहरू। अनि त्यहाँपछि जब उहाँ जवान हुनुभयो अनि लाउरेमा भर्ती हुनको लागि उहाँले परिश्रम गर्नुभयो अनि लाउरे हुनुभयो। पहिलोचोटि चाहिँ लाउरे फेल भएर गएको रहेछ, यहाँ धरानबाट जानुभएको रहेछ। पहिलोचोटि चाहिँ फेल हुनुभएछ, 21-22 सालतिरको कुरा हो, आजभन्दा लगभग 60 वर्ष, 62-64 वर्ष अगाडिको कुरा, 68 वर्ष हो, लगभग 58-60 वर्ष अगाडिको कुरा। अनि फेल हुनुभएछ। अनि फेरि अर्को वर्ष आउनुभयो अनि उहाँ चाहिँ लाउरे लागेर जानुभयो। लाउरे लाग्दाखेरि चाहिँ एक प्रकारले अब दुःख हुन्छ नि, होइन, कष्ट हुन्छ नि। लाउरेमा सजिलो चाहिँ हुँदैन, किनभने मैले पनि लाउरे हुनुको लागि निकै दुःख कष्ट गरेको। अस्ति हामी धरान गएका थियौँ अनि त्यो कुदेको ठाउँहरू म फेरि हेर्नु गएँ। अनि के अरे त्यो ढुङ्गा बोकेको, 40 किलोको ढुङ्गा बोकेर माथि डाँडामा उक्लेको खोलाहरू मलाई त्यहाँ गएर हेर्न मन लाग्यो। अनि फेरि मैले हेर्नु गएँ आफ्नो जवान अवस्थामा, आजभन्दा लगभग 18-20 वर्ष अगाडि म लाउरे बन्नको लागि मैले दुःख गरेको ठाउँ हेर्न गएँ। अनि मेरो बुवाले पनि त्यही प्रकारले दुःख गर्नुभयो। धेरै दुःख हुन्छ लाउरेलाई, सजिलो छैन, तर लाउरेको छोराछोरीहरूलाई चाहिँ राम्रै हो, श्रीमतीलाई चाहिँ राम्रै हो, किनभने डलर कमाउँछन् होइन। अहिलेको नेपालको पैसा हो भने 2.5 लाख जस्तो एक महिनामा कमाउँछ युकेको आर्मीहरूले। पैसा ठुलो के उहाँको लागि त केही पनि होइन, नेपालमा पनि त्यो पैसा ठुलो हुन्छ। त्यसकारण श्रीमतीलाई र आफ्नो घर परिवारलाई चाहिँ राम्रो, तर लाउरेलाई त दुःखै हो होइन। लाउरेको जीवनमा त दुःखै हुन्छ, किनभने पैसा मात्रै यता आउँछ, त्यो पैसा राम्रो देखिन्छ, तर लाउरेको जीवनमा त दुःखै दुःख हुन्छ। कुद्नु पऱ्यो, उठ्नु पऱ्यो होइन, उचालिनुपर्छ, थेचालिनुपर्छ, खानु त मिठो पाउँछ नि। कोठामा आएको बेलामा मात्रै हो भन्थ्यो कि मेरो भेना एकजना लाउरे हुन्थ्यो, कोठामा आएर बसेको बेलामा सुतेको बेला मात्रै हो, जब फेरि सुरु हुन्छ ड्युटी सुरु हुन्छ दुःखै हो, जङ्गलमा जानु पऱ्यो होइन, कहिले हिउँमा पुर्याउँछ, कहिले कहाँबाट हामफाल भन्छ, कहिले खोलामा लैजान्छ होइन। लडाइँ गर्नु जाँदा त झन् समस्या छ, दुःखै दुःख, कष्टै कष्ट, परिश्रम, धेरै दुःख गर्नुपर्छ। अनि मेरो बुवा ब्रिटिस आर्मी हुनुभयो त्यो समयमा। अनि जब दुःख गरेर उहाँ 7 वर्ष बिताउनु भयो, अहिले चाहिँ तर उहाँलाई राम्रो एउटा उहाँको फ्युचर चाहिँ अहिले चाहिँ राम्रो भएको छ। हामी त्यो त्यतिखेर त्यो दुःख नगर्नु भएको भए अरू त उपाय थिएन, अब पढाइ त बिचराको छँदै थिएन, 5 क्लास मात्रै कति पढ्नु भएको गाउँमा, दुःखको कारणले, गरिबीको कारणले। अनि सरकारी जागिर भेटाउने कुरै थिएन होइन। अनि जानु एउटा मात्रै उपाय भनेको लाहुर हो त्यतिखेर होइन। गरिब अनपढ मान्छेहरूको एउटै मात्रै उपाय भनेको चाहिँ लाहुरे हो। त्यो पनि खुट्टा भाँचेको, हात भाँचेको, आँखा यस्तो भएको भए त उनीहरू जानु पाउँदैन थियो, तर पनि जे होस् उहाँ लाहुरेमा जानुभयो। अहिले चाहिँ उहाँलाई एकदमै राम्रो छ। अब अहिले कमाइ गर्नु पर्दैन, केही गर्नु पर्दैन, काम गर्नु पर्दैन, सरकारले दिएको घरमा सबै कुरा फ्री हुन्छ। अनि खाना लाउन बस्न पुग्ने गरी उहाँहरूलाई एउटा पेन्सन लाइफ चाहिँ उहाँहरूले बिताउन पाउनु भएको छ। यसकारण मैले भन्नु खोजेको दुःख उहाँले त्यो समय आजभन्दा 60 वर्ष अगाडि, 64-65 वर्ष अगाडि त्यसरी दुःख नगर्नु भएको भए अहिले उहाँले त्यो प्रकारले एउटा पेन्सनर लाइफ जिउन पाउनुहुन्न थियो। पाउनुहुन्थ्यो? हुन्न थियो। 22 वर्षको उमेर हुँदाखेरि उहाँले मोज मस्ती गर्न चाहनु भएन होइन। कतिजना यो उमेरमा त मोज गर्नुपर्छ, मस्ती गर्नुपर्छ भनेर चाहिँ सोचिरहेको हुन्छ होइन। तर होइन प्रियहरू, हामीले आफ्नो समय हुँदाखेरि चाहिँ हामीले आफ्नो करियर डेभलप गर्नको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। परमेश्वरको वचनले परमेश्वरप्रति अगुवाई मागेर प्रभु म के बनौँ होइन, म कस्तो बन्नुपर्ने हो भनेर हामी जवान भाइ बहिनीहरूले विशेष अहिले सोच्नुपर्ने कुरा चाहिँ त्यो हो। र तपाईँ मेरो जीवनबाट के चाहनुहुन्छ भनेर चाहिँ हामीले प्रभुमा अगाडि बढ्यौँ भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। वर्तमान समयमा अहिले मैले सुन्दैछु हाम्रो प्रकाश बाबु यहाँ कहाँ हुनुहुन्छ? ए बाल सङ्गतिमा। उहाँले दुई तिनवटा अहिले के अरे भन्छ यो सरकारबाट खुल्ने लोकसेवा आयोगमा उहाँले आफूलाई परीक्षामा इक्जामिनेसन उहाँले दिइराख्नु भएको छ, इक्जाममा भाग लिइराख्नु भएको छ। यो के अरे पशु के अरे भेटनरियन टेक्निसियनको रूपमा उहाँले आफूलाई सरकारी जागिरमा इन्भल्भ गराउन अथवा जागिरमा नियुक्ति हुनको निम्ति गरिराख्नु भएको छ। अब एउटामा फेल हुनुभयो, फेरि दोस्रोमा होइन, तेस्रोमा गर्दै गर्दै हामी अगाडि बढ्छौँ भने, ऊ अगाडि बढ्यो भने उसले पक्कै पनि एक दिन भेटनेरियन डक्टर हुन मौका पाउनेछ। आमेन। हामी उसको निम्ति प्रार्थना पनि गर्नेछौँ। त्यसकारण अहिले समय हुँदाखेरि नै हामीले एकदमै आफूलाई के बन्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। र बुढेसकालमा हामी निराश भएर दुखित भएर किन काल पनि नआएको हो, म त मर्नु पाए पनि हुन्थ्यो भन्नु पर्दैन। हाम्रो परिवार एकदमै राम्रो भएर जानेछ। हालेलुया। हामी चिन्ता पिर फिक्रीमा हामी बस्नु पर्दैन। हामी ए ला ला मेरो बुढेसकालमा मलाई कसले हेर्छ होला, कसले मलाई उपचार गरिदिन्छ होला भनेर भन्नु पर्दैन। पर्छ? पर्दैन। परम प्रभुमा हामी भरोसा गरेर स्टेप कदमहरू चाल्छौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। यहाँ योसेफको मैले यो चित्र राखेको छु, तपाईँहरूलाई कतिजना थाहा छ योसेफको बाइबलमा तपाईँहरू कसरी आफैले पढ्नु भएको छ? कहानी पढ्नु भएको छ योसेफको? हजुर, 3-4 जनाले हात उठाउनुभयो, धन्यवाद। तपाईँहरूलाई मन पर्यो? धेरै राम्रो छ होइन? के कुरामा हामीलाई इन्सपायर गर्छ भन्दाखेरि चाहिँ योसेफको जीवनबाट पनि हामी कहिले पनि असल भएर हामी अगाडि बढ्न छाड्नु हुँदैन भन्ने कुरामा त्यसले इन्सपायर गर्छ होइन?
म भाइ बहिनीहरूलाई भन्छु, विशेष गरी जवान भाइ बहिनीलाई, उत्पत्तिको 37 देखि 50 अध्यायसम्म छ। 37 देखि 50 वटा, 13वटा अध्याय, 13वटा अध्याय तपाईँहरूले पढ्नुभयो भने प्रियहरू हो, भाइ बहिनीहरूले जीवनमा कहिले पनि हरेस खानुहुने छैन। आमेन। मैले यो सानैमा बाल्यावस्थामै पढेँ, म कहिले पनि हरेस खाइनँ। लाउरेबाट फेल भएँ, 2-3 दिन त म अलिक निराश नै भएँ। पोखराबाट साथीहरू भोलिपल्ट ड्रेस लाएर, ब्रिटिस आर्मीको ड्रेस लाएर गए, आफू फर्किनु पर्यो घर। तर म निराश भइनँ। हालेलुया। निराश कहिले पनि हुनु पर्दैन, किनभने मलाई त्यतिखेर थाहा भइसकेको थियो कि परमेश्वरको योजनामा म अगाडि बढ्नुपर्छ। आमेन। सायद परमेश्वरको योजना यो थिएन, त्यसकारण म लाउरे भइनँ। हालेलुया। अनि म कलेज पढ्नतिर लागेँ, काठमाडौँतिर गएँ। हामी कहिले पनि निराश हुँदैन। यो योसेफले एउटा सपना देख्यो, अनि त्यो सपना चाहिँ थियो, पहिला चाहिँ उसको धानको बिटा ठाडो भयो, ऊ चाहिँ गाउँबालीमा काम गरिरहेको, अनि उसको बिटा चाहिँ ठाडो भयो, उसले बाँधेको बिटा चाहिँ। अनि अरू दाजुभाइहरू, उसको 11 जना दाजुभाइ, अनि ती 11 जना दाजुभाइको बिटाले चाहिँ उसको बिटालाई चाहिँ यसरी ढोक गरेको, शिर निहुर्याएको जस्तो उसले सपना देख्यो। अनि बुवाहरूलाई भन्यो, आमाहरूलाई, उसको दाजुभाइहरूलाई भन्यो, सबैजना रिसायो, बुवा पनि रिसायो होइन, तैँले चाहिँ आफ्नो दाजुहरूमाथि अधीन गर्ने एउटा यो चाहिँ स्वार्थी खालको तैँले चाहिँ यो कुरा गरिस् भनेर उसले अहम भावनाको कुरा गरिस् भनेर बुवा समेत पनि रिसायो। अनि पछि अर्को सपना देख्यो। अर्को सपनामा के थियो भन्दाखेरि सूर्य र चन्द्र अनि 11वटा ताराहरूले उसलाई फेरि ढोगेको सपनामा उसले देख्यो, दण्डवत गरेको देख्यो। अनि फेरि त्यो कथा त्यो सपना उसले आफ्नो आमा बुवालाई सुनायो, दाजुभाइहरूलाई सुनायो, झन् रिसायो, के त्यसो भए तँलाई अब हामीले शुद्ध तँलाई ढोग्नु पर्ने भनेर चाहिँ भन्छ त्यहाँ याकुबले होइन, उसको बुवाले, योसेफको बुवाले, ए अब त तँ र के अरे म र तेरो आमाले पनि तँलाई ढोग्नु पर्ने। यो चन्द्र र सूर्य भनेको चाहिँ आमा र बुवा होइन, आमा र बुवाले सम्म तँलाई ढोग्नु पर्ने फटा भनेर चाहिँ रिसायो होइन। अनि त्यस पछाडि के भयो, उसको जीवनमा धेरै दुःख कष्ट आयो। हेर्नुहोस्, तपाईँले एउटा राम्रो सपना बोक्नुहुन्छ, एउटा असल योजना लिएर अगाडि बढ्न चाहनुहुन्छ भने त्यहाँ बाधा अडचनहरू आउँछ। हेर्नुहोस्, आफ्नै परिवारबाट होइन, आफ्नै दाजुभाइहरूबाट। अनि के गरे उनीहरूले? उनीहरूले एउटा निर्णय गरे, अब योसेफलाई चाहिँ मार्नुपर्छ, यसले त साह्रै गर्यो, बाउले पनि यसलाई माया गर्ने, अनि यसले त अब हुँदा हुँदा यसले त अब हामीलाई पनि ढोग्न लाउने खालको पो यसले त कुरा गर्न थाल्यो भनेर चाहिँ रिसाउँछ। अनि उनीहरू रिसाउँछ, अनि उनीहरूलाई चाहिँ मार्नको लागि योजना बनाउँछ। अनि के गर्छ, एक दिन योसेफलाई चाहिँ उसको दाजुभाइहरू कहाँ छ भनेर हेर्न पठाउँछ बुवाले होइन, धेरै माया गर्छ उसको बुवा, कान्छा छोरा भएकोले गर्दाखेरि ऊ चाहिँ दसौँ छोरा अनि एघारौँ छोरा हुन्छ योसेफ। अनि 10जना दाजुभाइले चाहिँ उसलाई चाहिँ लगेर के गर्छ, खाल्डोमा हालिदिन्छ इनारमा होइन, मार्नु चाहिँ हुँदैन भनेर एउटा रुबेनले चाहिँ जेठो दाइले हो क्या र, नमारौँ बरु यो हाम्रो आफ्नै रगत हो, हाम्रै बुवाको रगत हो, यसलाई बरु खाल्डोमा हालिदिउँ, आफै मर्छ होइन, हामीले किन मार्ने, किन हामी यसको रगतको दोषी हुने भनेर उसले चाहिँ त्यहाँ खाल्डोमा हाल्ने विचार गर्छ। अनि इनार त्यो पानी नभएको इनारमा उसलाई हालिदिन्छ। तर रुबेनको अर्को एउटा इच्छा पनि हुन्छ कि उसलाई बचाउने अनि निकालेर पछि फेरि छोडिदिने भन्ने उसको विचार हुन्छ। तर पछिबाट फेरि दाजुभाइहरूले के गर्छ, तिनीहरूलाई बेचिदिन्छ। कोसँग? मिश्रीको हातमा बेचिदिन्छ होइन। मिश्री एउटा व्यापारी, धनी मिद्यानी व्यापारी हुन्छ मिश्री। अनि त्यो धनी व्यापारी त्यतिखेरको दास प्रथा भन्छ नि, अमेरिकामा दास प्रथा सायद 16औं शताब्दीतिरै त्यो हटेर गयो। यो दास प्रथा त्यतिखेर थियो कि कसैले कसैलाई बेच्न पाउँथ्यो पैसामा होइन, आफ्नो घर परिवारको सदस्यहरू खाना पाउन पुग्न असमर्थ भयो भने उनीहरू धनीहरू कहाँ लगेर आफ्नो छोराछोरी बेच्न पाउँथ्यो, केही पैसाको मा अथवा जग्गा जमिनकोमा चाहिँ सट्टामा चाहिँ उनीहरूले त्यहाँ बेच्ने गर्थे। अनि यो दास हुनको निम्ति चाहिँ नोकर तुल्याउनेको निम्ति उसलाई बेचिएको कुरा हामी त्यहाँ देख्दछौँ। सायद 30 सिक्कामा कि 20 सिक्कामा यहाँ बेचिएको कुराहरू छ। हामी उत्पत्ति 37 देखि 50 सम्म यो घटनाहरू पढ्नुहोस्। छोराहरूले छोरीहरूले एकदमै यो पढ्न जरुरी छ, ताकि यो घटनाले तपाईँ र मलाई, हाम्रो छोराछोरीहरूलाई कहिले पनि एउटा परमेश्वरको वचनदेखि बाहिरिएर जान दिँदैन। यसलाई हामी एकदमै आत्मसात गरेर हृदयबाट पढ्यौँ भने हामीलाई यसले कहिले पनि निराश हुन लाउँदैन। तर हामी एउटा आशा बोकेर हामी हिँड्ने व्यक्ति बन्छौँ। अनि यो योसेफलाई नाङ्गो झार पारेर त्यहाँ बेचिएको छ। उसको बुवाको राजकुमार सरहको छोरा होइन, मिठो मिठो खानेकुरा, उसलाई दुःख थिएन, ऊ घरमै खेलिबस्थ्यो। अरू दाजुभाइहरू चाहिँ गोठालो जानु पर्थ्यो, तर ऊ चाहिँ घरमै आफ्नै बुवा आमाको वरिपरि खेल्ने मान्छे अब नाङ्गै झार बनाएर उसलाई चाहिँ बेचिएको छ। दाजुभाइहरूले कुटेको छ, अनि त्यो कुटेको शरीर, पीडा बोकेको शरीरमा उसलाई फेरि बेचिएको छ। अनि त्यो मान्छे यसरी मिश्री एउटा मिद्यानीको व्यापारीको हातमा चाहिँ बेचिएको छ। अनि त्यो मिद्यानीले आफ्नो घरमा लगेर उसलाई राख्छ। अनि ऊ चाहिँ व्यापार गर्नको निम्ति बाहिरिन्छ। उसको श्रीमती जवान हुन्छ, अनि त्यो जवान श्रीमतीले उसलाई यौन सम्पर्क गर्न खोज्छ होइन, एउटा अवैध, त्यसलाई व्यभिचार पनि भनिन्छ, रन्डीबाजी पनि भनिन्छ होइन। आफ्नो श्रीमान नभएको बेलामा चाहिँ योसेफ जवान भइसकेको हुन्छ, अनि उसँग चाहिँ ऊ सुत्न चाहन्छ। अनि उसलाई सेवा टहल गरेको बेलामा उसले चाहिँ आफूसँग उसलाई सुत्नको निम्ति चाहिँ उसले त्यहाँनिर अनुरोध गर्छन्। तर योसेफलाई थाहा छ कि विवाहभन्दा अगाडि कोहीसँग, परस्त्रीसँग अथवा कोहीसँग सुत्नु भनेको चाहिँ व्यभिचार हो, परमेश्वरले यसलाई रुचाउनुहुन्न, त्यसलाई चाहिँ व्यभिचार भनिन्छ। अनि व्यभिचारीहरूलाई परमेश्वरले स्वर्गको राज्यमा के अरे कहिले पनि राख्न हुन्न भन्ने कुराहरू वचनमा छ। त्यसकारण व्यभिचार, विवाहभन्दा अगाडि व्यभिचार गर्नु, कसैसँग परपुरुष पर स्त्रीसँग लाग्नु सुत्नु चाहिँ त्यो शैतानबाट आएको हो। अनि यसकारण योसेफ चाहिँ त्यो उसले कपडा तान्छ, तर ऊ चाहिँ भाग्छ होइन, भाग्छ। अनि उसलाई झुटो आरोप लगाइन्छ। यसले चाहिँ मलाई उल्टै आएर यसले चाहिँ के भन्छ भने त्यो केटाले चाहिँ मलाई मेरो मालिक नभएको बेलामा चाहिँ मलाई चाहिँ यसरी हातपात गर्न खोज्यो भनेर चाहिँ त्यहाँका सैनिक अथवा प्रहरी प्रशासनमा चाहिँ झुटो आरोप लगाएर त्यहाँपछि बोलाउँछ होइन। यो अहिले पल्सालाई पनि त्यही प्रकारको एउटा इल्जाम लगाइरहेको छ भन्छ, झुटो इल्जाम हो कि साँचो हो त्यो थाहा छैन, 2 वर्ष अगाडिको कुरा अरे, तर अहिले यहाँ निक्लिरहेछ। अनि दिदीबहिनीहरूको एउटै मात्रै शैतानले ल्याइदिने सक्ने एउटा यो खालको एउटा के भन्छ षड्यन्त्र चाहिँ यो खालको हुन्छ है दिदीबहिनीहरूमा। त्यही भएर दाजुभाइहरू अलिक होसियारी हुनुपर्छ। कसैले आफ्नो श्रीमती के अरे देख्दैन भन्दैमा कसै बहिनीले बोलायो होइन, टिकटक निकै बनाउनुहुन्छ दाजुभाइहरू, दिदीबहिनीहरूलाई पनि बोलाउला दाजुभाइहरूले, जानु हुँदैन। अनुपस्थितिमा, आफ्नो श्रीमानको अनुपस्थितिमा, आफ्नो श्रीमतीको अनुपस्थितिमा कसैसँग गएर हेलमेल गर्नु, हिमचिम गर्नु, त्यतिखेर चाहिँ दुष्ट आत्माले निकै पक्रने अनि गर्ने चलनहरू हुन्छ। त्यसकारण म मण्डलीमा भाइ बहिनीहरूलाई यही भन्छु कि आफू जवान छु भन्दैमा होइन, हामीले मलाई जे ठिक लाग्यो त्यही गर्नु हुँदैन। तर त्यो कारणले गर्दाखेरि परपुरुषसँग हिँडेको, खाएको, डुलेको कारणले गर्दाखेरि अरू भावी सन्ततिहरूलाई होइन, जो आफूभन्दा मुनिकाहरू छन् उनीहरूले पनि त्यही प्रकारले गर्न खोज्छन् र उनीहरू शिकारमा पर्न सक्छन् होइन। त्यसकारण हामी एकदमै यो कुरामा चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। म पनि जवान हुँदाखेरि यो खालको परीक्षामा भएर म गएको, काठमाडौँमा हुँदाखेरि म मेरो बाइक थियो होइन, मसँग सबै कुरा परमेश्वरले मलाई दिनुभयो। जे होस्, म गरिबकै छोरा भए पनि परमेश्वरले मलाई, मैले आफैले किन्नु नपरे तापनि मलाई ती कुराहरू मलाई दिनुभएको थियो होइन। मलाई राम्रो केटी लिएर घुम्नु जाउँ भन्ने अफर पनि आएको थियो, नआएको होइन। मैले पनि झन्डै झन्डै चाहेको पनि थिएँ होइन। राम्रो केटी घुम्नु जाउँ भनेर प्रस्ताव ल्याउँदाखेरि होइन ल्याएको थियो भाइहरू, त्यहाँका साथीभाइहरूले, तर मैले नाइ भने, किनभने परमेश्वर ममा हुनुहुन्थ्यो रहेछ भन्छु म होइन। मैले बप्तिस्मा लिएर गएको थिएँ, त्यति धेरै ट्रेनिङहरू नलिए पनि सानैदेखि नै मैले परमेश्वरको वचन पढेको कारणले, यही खण्डहरू पढेको कारणले मलाई सायद त्यहाँ त्यो खालको एउटा के भन्छ एउटा प्रस्तावलाई मैले कहिले पनि स्वीकार गरिनँ होइन। यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्छ, दिदीबहिनीहरू, दाजुभाइहरू, हामीले यो कुरालाई विचार गर्नुपर्छ। यस कारण पवित्र धर्मशास्त्र बाइबलमा यही कुराहरू छ होइन। र यो योसेफलाई उसको त्यो शरीरसँग खेल्नको लागि त्यो आइमाईले उसलाई तानेको छ, उसको कपडा उसको हातमा परेको छ, तर उल्टो इल्जाम लगाइदियो, यसले चाहिँ मलाई आएर यसरी चाहिँ मलाई हातपात गर्न खोज्यो। अनि पुलिसहरू तुरुन्त आएर उसलाई चाहिँ पक्रेर लगेर जेलखानामा हालिन्छ। तर जेलखानामा उसले के देख्छ भन्दाखेरि त्यहाँ दुईजना नोकरहरू हुन्छ राजाको, तिनीहरूले दण्ड पाएको हुन्छ अनि तिनीहरू योसेफसँगै थुनिएका हुन्छन्।
अनि उनीहरूको सपनाको दर्शन योसेफले खोलिदिन्छ। तपाईँहरूले अब म सबै कुरा भन्दिनँ। अनि जस्तो योसेफले भनेको हुन्छ त्यस्तै तिनीहरूको जीवनमा हुन्छ। एकजनालाई चाहिँ राजाले फेरि पहिलाकै पदमा राख्छ, खाने र पिलाउने पदमा उसलाई नियुक्ति गरिन्छ भने एकजनाको चाहिँ राजाले शिर काटिदिन्छ भनेको हुन्छ योसेफले, त्यस्तै हुन्छ। एकजनाको चाहिँ फेरि पहिलाकै पुनः पदमा नियुक्ति गरिन्छ भने दोस्रोलाई चाहिँ शिर काटेर त्यसलाई चाहिँ मारिन्छ राजाले। अनि त्यो मान्छेलाई के भनेको हुन्छ भने योसेफले, मैले देखेको सपनाको अर्थ, ए तपाईँले देख्नुभएको सपनाको अर्थ मैले खोलाए जस्तै तपाईँ जब त्यो ठाउँमा पुग्नुहुन्छ अनि मलाई नबिर्सिनु होला भनेको हुन्छ योसेफले। हेर्नुहोस् है। अनि जसै ऊ के अरे त्यो राजाको घरमा फेरि नियुक्ति हुन्छ, राज परिवारमा नियुक्ति हुन्छ, अनि फेरि राजाले एउटा सपना देख्छ। अनि राजाले सपना देखेपछि फारोले त्यो सपनाको अर्थ कसैले खोल्न सक्दैन। अनि सबैलाई यसरी राजाले भन्छ कि मैले देखेको सपनाको अर्थ अथवा मैले देखेको सपना बताउन नसक्ने र त्यसको अर्थ खोल्न नसक्नेलाई सबै ज्योतिषीहरूलाई म मार्छु भनेर त्यहाँ राजाले भन्छ। अनि त्यस पछाडि त्यहाँ कसैले पनि आँट गर्दैन अब ज्योतिषीहरूले पनि। अब राजाले के सपना देख्यो त्यो पनि भन्नुपर्ने, राजाले सपना पनि भन्दैन, अनि के त्यो सपनाको अर्थ के हो त्यो पनि बताउनु पर्ने। अनि नथाहा पाएपछि कसैले पनि आँट नगरेपछि ठ्याक्कै त्यो मान्छेले योसेफलाई सम्झन्छ। एकचोटि ताली बजाइदिनु त्यो मान्छेको लागि पनि है। हामीले कसैले हामीप्रति गुण लागेको छ भने प्रियहरू हो, तपाईँको बाबुबाजेलाई, तपाईँको बुवालाई, तपाईँलाई, तपाईँको दाजुलाई कसैले गुण लगाएको छ भने त्यो गुण बिर्सनु हुँदैन भन्छ है बाइबलले। के अरे? गुण बिर्सनु हुँदैन। गुण बिर्सिने मान्छेलाई परमेश्वरले पनि घृणा गर्नुहुन्छ। तपाईँको बाबुबाजेलाई पनि कसैले गुण लगाएको छ भने त्यो मान्छे अहिले असहाय अवस्थामा छ, एकदमै उमा पुगेको छ भने, दयनीय अवस्था छ भने तपाईँहरूले उसलाई उद्धार गर्नुपर्छ। आमेन। यो खण्डबाट पनि हामी बुझ्न सक्छौँ। अनि दाउदको जीवनबाट पनि हामी त्यो कुरा बुझ्छौँ। दाउदले जोनाथानको खातिर उसको छोरालाई त्यहाँनिर ठुलो एउटा उद्धार गरेको कुरा हामी त्यहाँ देख्दछौँ। यहाँनिर योसेफलाई पनि परमेश्वरले त्यो व्यक्तिद्वारा फेरि सम्झने त्यहाँ बनाउनु भयो। सबै कुरा गर्ने त परमेश्वर नै हुनुहुन्छ है। अनि त्यो मान्छेले सम्झन्छ, एकजना छ योसेफ, उसले तपाईँको के अरे अर्थ खोलिदिन्छ भनेर भन्छ। अनि त्यस पछाडि उसलाई बोलाइन्छ। अनि योसेफको हाजिर हुन्छ। अनि योसेफले तपाईँले यस्तो देख्नुभयो, उस्तो देख्नुभयो, नील नदीमा होइन यतिवटा के अरे गोरुहरू, यतिवटा उहरू बालीहरू त्यहाँ देखेको हामी देख्दछौँ। त्यो कथाहरू त्यहाँ त्यो स्टोरीहरू छ, सत्य घटनाहरू। अनि त्यो कथा भनेपछि राजा खुसी हुन्छ। अनि यसको अर्थ चाहिँ यो, अब 7 वर्ष अनिकाल पर्दैछ, सारा संसारभरि नै, सारा पृथ्वीमा, ब्रह्माण्डमा अनिकाल पर्दैछ, कहीँ पनि उब्जाउ हुनेवाला छैन, वृष्टि हुँदैन। र 7 वर्ष त्योभन्दा अगाडि चाहिँ फेरि सहकाल आउनेछ। अनि त्यो सहकालभरि चाहिँ हजुरले धनसारमा आफ्नो अनाज राख्नुहोस् चारैतिरबाट होइन। अनि त्यस पछाडि 7 वर्ष पुग्नेसम्मलाई सबैलाई यसरी यसरी तपाईँले चाहिँ गर्नुहोस्, प्रत्येक सहरमा यसरी यसरी। यहाँ योसेफले योजना सहित त्यहाँ दिन्छ, परमेश्वरले दिनुभएको दर्शन अनुसार योजना सहित उसले यो सहरमा यति यसरी यसरी राख्नुहोस् भनेर त्यहाँ भन्छ। अनि सबै ठाउँमा अनिकाल पर्नेछ। अनि मानिसहरू फेरि तपाईँको राज्यमा आएर तपाईँलाई अनि अन्न माग्नुहुनेछ र तपाईँले त्यसलाई बेच्नुहुनेछ र तपाईँ माथि पुग्नुहुनेछ होइन, तपाईँको राज्य चाहिँ सम्पन्न राष्ट्र हुनेछ भनेर त्यहाँ योसेफले भन्छ। अनि ठ्याक्कै त्यही भने जस्तै अनि त्यहाँ हुन्छ। एकचोटि योसेफलाई ताली बजाएर धन्यवाद दिउँ। परमेश्वरले जुन एउटा लक्ष्य योजना सहित उसलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ उसलाई सपनादर्शी भएर अगाडि बढाउँदै हुनुहुन्थ्यो। आमेन। तपाईँ र मैले पनि आफ्नो वरदान अहिले नै चिन्नुपर्छ। तपाईँ र मलाई परमेश्वरले के को निम्ति तयार गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले बुझेनौँ भने प्रियहरू हो, हामीलाई समस्या आउँछ, हाम्रो भविष्य उज्जवल हुनेवाला छैन। अनि जुन उसलाई वरदान परमेश्वरले दिनुभएको थियो, त्यो वरदानप्रति ऊ एकदमै वफादार रहिरह्यो। हालेलुया। प्रभुमा एकदमै आज्ञाकारी भएर रहिरह्यो। नभए त जवान केटीले सुत्न बोलाएको थियो, कसैले देखेको थिएन होइन, धनी थियो, धेरै कुराहरू उसलाई प्राप्त हुन्थ्यो, शारीरिक मोज मस्ती होइन, सबै किसिमका भौतिक सबै कुराहरू उसले प्राप्त गरिरहेको थियो। के थियो र उसलाई? उसले त्यो कुरालाई बिर्सन सक्थ्यो, तर त्यो वरदानलाई उसले गुमाउन चाहेन। जुन वरदान परमेश्वरबाट उसले पाएको थियो, त्यो वरदानलाई उसले क्षणिक एउटा सुख भोगको लागि उसले बिर्सेन। आमेन। यो क्षणिक भोग विलासमा हामी हरायौँ, रुमलियौँ, परमेश्वर दिनुभएको वरदान, परमेश्वर दिनुभएको वचनलाई हामीले बिर्स्यौँ, प्रतिज्ञालाई हामीले बिर्स्यौँ, आज्ञालाई हामीले बिर्स्यौँ भने, अनाज्ञाकारितातिर हामी लाग्यौँ भने त्यसले तपाईँ, म, मेरो परिवारलाई सर्वनाशमा पुर्याउनेछ। यसकारण हामीले कहिले पनि त्यो खालको स्टेप हामीले रच्नु हुँदैन। परमेश्वर दिनुभएको वरदान, परमेश्वर दिनुभएको अगुवाई, परमेश्वर दिनुभएको एक प्रकारको दर्शनलाई हामीले क्याच गरेर पक्रेर हामी हिँडिराख्नुपर्छ। अनि फेरि त्यो खोसिएको त्यो पोसाक योसेफले पाउँदछ। हालेलुया। जब हामी दुःख कष्ट गरेर परमप्रभुको खातिर हामी परमेश्वरको वचनमा अडिग रहेर हामी अगाडि बढ्छौँ भने खोसिएको पोसाकहरू हामीसँग फेरि फर्केर आउनेछ। हालेलुया। अब त्यो आइमाईलाई कस्तो भयो होला? योसेफ त प्रधानमन्त्री भयो, कस्तो भयो होला? त्यो एउटा सहरको एउटा धनी मान्छेको श्रीमती, डर पनि लाग्यो होला है उसलाई, ला मैले त यसलाई फसाएको थिएँ होइन, यसरी त यसलाई झुटो आरोप लगाएर चाहिँ मैले गरेको थिएँ, आज त प्रधानमन्त्री भयो, अब मलाई यसले मार्छ होला। तर हामी त्यो কথা पाउँदैनौँ। सायद यसोले त्यसो गरेनन् होला, किनभने परमप्रभु के हुनुहुन्छ? दयालु हुनुहुन्छ, होइन? वा दण्ड दिनुभयो, मलाई त्यो पनि, हामीलाई त्यो पनि थाहा छैन, तर जे होस् माफी दिनुभयो होला जस्तो लाग्छ, किनभने उहाँको नेचर पछि हामीले देख्छौँ होइन, माफी दिने नेचर छ उहाँको, होइन? सायद उहाँले माफी नेचर दिनुभयो होला। पहिला दाजुभाइहरूले त्यो पोसाक खोसे गोठालामा, आफ्नो बुवाले जाऊ तिम्रो दाजुभाइहरू के भयो, मरे कि बाँचे, खबर लिएर आऊ भनेर पठाएको हुन्छ। तर दाजुभाइहरूले त उसको त्यो पोसाक च्यातिदिएर, लबेदा च्यातिदिएर चाहिँ उसलाई त बेची पो दिएको हुन्छ होइन। फेरि मिश्री एउटा मिद्यानीले उसलाई पोसाक त हालिदियो, फेरि उसकै श्रीमतीले उसको पोसाक खोसिदिन्छ होइन। तर फेरि परमेश्वरले अब त्यो कैदी पोसाकबाट, एउटा अपराधी भएर गएको पोसाकलाई निकालिदिएर मिश्री त्यस राजाले, फारोले उसलाई अब राज परिवारको सदस्य अथवा उच्च ओहदा प्रधानमन्त्रीको पोसाक त्यहाँ पहिराइदिन्छ। आमेन। प्रियहरू, तपाईँ र म जब प्रभुको वचनमा रहेर अगाडि बढ्छौँ भने हामीलाई विभिन्न किसिमको लालछना आउँछ, झुटा आरोपहरू लगाइन्छ, तर परमेश्वरमा हामी अडिग, परमेश्वर दिनुभएको वरदानलाई हामीले प्रयोग गरेर त्यसप्रति वफादार भइरहन्छौँ भने त्यो खोस्टोहरू, त्यो जुन प्रकारको त्यो लालछनाको खोस्टाहरू हुन्छन् त्यो फेरि परमेश्वरले हटाइदिनुहुन्छ र परमेश्वरले एउटा उच्च सम्मानित एउटा पोसाक पहिराइदिनुहुन्छ। एकचोटि ताली बजाइदिनु प्रभुलाई। पछि के हुन्छ? अनिकाल पर्छ। योसेफले भने जस्तै सहकाल सकिन्छ, 7 वर्षसम्म यति राम्रो बाली हराभरा हुन्छ, तर अरू राष्ट्रहरूलाई थाहा हुँदैन, परमेश्वरको वचन थाहा हुँदैन, परमेश्वरले अब के गर्न लाग्नु भएको छ त्यो थाहा छैन पृथ्वीमा, तर योसेफलाई मात्र त्यो ज्ञान परमेश्वर दिनुभएको छ। अनि मिश्रमा योसेफ भएको कारणले गर्दाखेरि ठुला ठुला अन्नका भखारीहरू बनाइन्छ अनि भण्डारण गरिन्छ, अन्न भण्डारण गरिन्छ। त्यस पछाडि 7 वर्षको सहकाल सकेपछि 7 वर्ष अनिकाल सुरु हुन्छ। अनिकाल, अनिकाल, सबैतिर अनिकाल, केही पनि हुँदैन, रुखो। अब भएका कुरा पनि सकिँदै गए। त्यस पछाडि उनीहरू सबै संसारभरिका मानिसहरू मिश्रमा अन्न छ भनेर थाहा पाउँदछ अनि त्यहाँ आउँदछ। योसेफको कति ठुलो प्रशंसा हुन्छ। हालेलुया। अब योसेफको सबै दुःख कष्टको दिनहरू गए। हालेलुया। एकचोटि ताली बजाइदिउँ फेरि पनि, मलाई ताली बजाउनु मन लाग्छ है। योसेफको सबै दुःख कष्टको दिनहरू गए। जस्तो भनेको थियो सपनाको अर्थ त्यस्तै हुँदाखेरि कति गदगद भयो होला राजा के, होइन? आमामामा, होइन, वाउ भनेको बोलेको कुरा पुरा गरेन भने के हुन्छ? मान्छेलाई रिस उठ्छ। के हुन्छ अरे? रिस उठ्छ। त्यसले यस्तो भनेको थियो, मलाई दिन्छु भनेको थियो, दिएन, त्यसलाई त मैले जानेको छु भनेर भन्छ, होइन? अनि रिस पोख्छ। तर यहाँ जस्तो योसेफले भनेको त्यस्तै पुरा भयो। त्यस पछाडि सबैजना आउँछ मिश्रबाट, मिश्रमा अन्न लिन आउँछ, अनि यहुदाबाट पनि आउँछ, होइन? यिनीहरू यहुदाका बासिन्दाहरू, अनि यिनीहरू आउँछन् उनीहरूको दाजुभाइहरू। अनि के गर्छ? योसेफलाई ढोग्छ। के गर्छ अरे? ढोग्छ। किन? प्रधानमन्त्री हो त्यो योसेफ भनेर पनि थाहा छैन उनीहरूलाई, ढोग्नुपर्छ। अनि योसेफले त्यस पछाडि चिनिहाल्छ यिनीहरू मेरो दाजुभाइहरू हो भनेर। बदला लिन्छ?
दिँदैन। तर धुरु धुरु रुन्छ, बाँचेका रहेछन् मेरा दाजुभाइहरू अहिले पनि, होइन? धुरु धुरु रुन्छ अनि कोठाभित्र लुकेर। अनि त्यहाँ पछाडि उनीहरूलाई अन्न दिएर पठाउँछ। अनि मेरो एउटा भाइ पनि जन्मेछ, अघि त्यो सपनामा देखेको, अघि त्यहाँ 10 भाइ मात्रै हुन्छ खासमा, यिनीहरू 11 भाइ मात्रै। तर योसेफलाई पहिल्यै परमेश्वरले दर्शन दिनुभएको थियो, यहाँ 11जनाले ढोक्छन् भनेको थियो त्यो ताराहरू हुँदाखेरि। अनि ताराहरू 11जना, फेरि एउटा रुबेन भाइ पनि जन्मेको रहेछ, कान्छा भाइ बिन्यामिन, रुबेन अरे बिन्यामिन, त्यो बिन्यामिन जन्मेको पनि खबर पाउँछ। हेर्नुहोस्, परमेश्वरले अघिबाटै उसलाई सबै कुरा भनिसक्नु भएको थियो कि होइन। उसले यद्यपि नबुझे तापनि, सायद बुझेन होला कि बुझेको थियो थाहा छैन, तर 11जना जसले ढोकेको थियो त्यो ताराहरू अनि तिनीहरू चन्द्र सूर्य यी सबै कुराहरू पुरा भएर आयो। अनि त्यस पछाडि मेरो भाइलाई यसरी लिएर आउनु होइन, ए त्यो बिन्यामिनलाई पनि उसलाई हेर्न मन लाग्छ, बिन्यामिन लिएर आउँछ। फेरि उनीहरू जान्छ अनाज लिएर, अनि फेरि बुवालाई पनि लिएर आऊ, आमालाई पनि, आमा त बितिसकेको हुन्छ, अनि सायद त्यहाँ आउँछ। अनि त्यहाँपछि उनीहरू सबैलाई उसले त्यहाँ बचाउँछ। हालेलुया। यहाँ योसेफले उनीहरूलाई क्षमा दिएको घटना रहने। त्यसकारण त्यो अघि त्यो मिद्यानीको श्रीमतीलाई पनि योसेफले क्षमा दियो कि भन्ने मेरो विचार हो, कि दण्ड दियो थाहा छैन, सायद दण्ड पनि दिनु सक्छ, तर क्षमा नै दियो होला, किनभने क्षमा दिने यहाँ हामी देख्दछौँ। योसेफले उसको दाजुहरूले गरेको भुल र गल्तीहरूलाई क्षमा दिएको छ प्रियहरू। अनि हामी परमेश्वरको वचनलाई हामीले हेरेर अगाडि बढ्छौँ भने हामी प्रभुको स्वरूपमा हामी निर्माण हुन्छौँ। आमेन। हामी कठोर हृदय बनाएर बस्दैनौँ, होइन? जसले उसलाई मार्न चाहेको थियो, जसले उसलाई दास बनाएर पठाइदिएको थियो, योसेफले आज ऊ प्रधानमन्त्री हुँदाखेरि उसले बदला लिन सक्थ्यो, होइन? हरेक खराबी कामको दण्ड चाहिँ पाउनुपर्छ भनेर उसले दिनु सक्थ्यो, तर त्यहाँनिर क्षमा दिएको छ। आमेन। अनि योसेफ एउटा शक्तिशाली एउटा प्रधानमन्त्री, राजाले औँठी लगाइदियो, राजाले उसलाई सम्मानको हार पहिराइदियो, लुगा कपडा दियो, होइन? सबै अधिकार उसलाई दियो। राजाले त्यतिसम्म उसलाई चाहिँ प्रिय ठान्यो र उसको आफ्नै त्यहाँको नजिकको मान्छेसँग विवाह पनि गरिदियो। त्यसकारण हामी अहिले बुझ्नुपर्ने कुरा चाहिँ हामी के, तपाईँ र म यो अहिलेको वर्तमान समयमा परमेश्वरको वचनलाई हेरेर एउटा वफादार आज्ञाकारी भएर हामी जीवन जिउँदैछौँ कि छैनौँ? यदि हामी परमेश्वरको वचनलाई हामीले सिरोपर गरेर हामी त्यसप्रति वफादार भएर अगाडि बढ्छौँ भने हाम्रो भविष्य उज्जवल छ प्रियहरू। त्यसकारण हामी कहिले पनि निराश हुने जीवन हामीले जिउनु पर्दैन। यद्यपि वर्तमान समयमा धेरै दुःख कष्ट गर्नुपर्छ, तर पनि परमेश्वरले हामीलाई अन्तत हामीलाई त्यसले सफलता नै दिनेछ त्यो कुराहरूबाट। आमेन। हुन्छ, म यति नै राखेँ तपाईँहरूको बिचमा आजको जीवित वचनलाई म यहीँ राख्न चाहन्छु। हामी सबैजनाले प्रार्थनामा शिर निभाउनेछौँ। म धन्यवादको प्रार्थना गरेर आजको वचनलाई अन्त्य।